तातो पानी घाम पानी नभनिकन नदेख्ने पार्टीको
उहाँले चाहिँ ठुलो मान्छे होला, आफ्नो ठाउँमा छ होइन, घरको वार्डमा ठुलो मान्छे होला।
काम भइसकेको अनि फेरि नयाँ चाहिँ उ सच्याएर त्यो फ्याँक्ने गर्न पाइँदैन। मान्छे थुप्रै बोलाएको मैले देखेँ। अब त्यो चाहिँ के।
दादागिरी चल्दैन, हर्क साम्पाङ मुर्दाबाद।
अहिले धरान नगरपालिकाको यो मेयर कक्षको परिसर हो। अहिले यहाँ चाहिँ श्रमदाताहरू चाहिँ एक्कासी यहाँ आएको छ। विषय चाहिँ अब जहाँसम्म बुझ्दाखेरि यहाँ मेयर उपमेयरको विषयमा केही विवाद भएको थियो अहिले मेयरको कार्यकक्षमा। त्यो पश्चात अहिले श्रमदाताहरू आएर चाहिँ नगर प्रमुखको कार्यकक्षमा घेराउ गरिरहेको छ।
हामीलाई आक्रमण गर्छ नि, होइन तपाईँ चाहिँ त्यो एउटा छ नि यो
पार्टीको चोरहरूले नगर हाम्रो धरान विकास भएको हेर्नु देख्नु चाहेन साथीहरू। पार्टीमा लाग्नेहरूले सबै भात खान्छ, धरान खान्छ।
हामीले आक्रमण गरेको होइन, हामीले कहिले पछ्याएको
यत्रो धरानको जनताले दुःख गरेको तातो पानी घाम पानी नभनिकन नदेख्ने पार्टीको झोले आँखामा चाहिँ के लागेको हुन्छ हौ?
उहाँले चाहिँ धरानको लागि हामीले कहिले के अरे उहाँसँग के अरे नराम्रो के अरे प्रतिकार गरेको छु नि, गरेको छैन नि, किनभने हाम्रो धरान हो, संयम भएर त त्यहाँनिर धरानलाई चाहिँ विकास गरेर जानुपर्छ भनेर तपाईँले अहिलेसम्म
पार्टी भन्ने कुरो यस्तो घातक हुँदो रहेछ, यस्तो घृणित हुँदो रहेछ नि नेपालमा।
काम गरेर आएको। तर अहिले उहाँहरूले चाहिँ तपाईँको
यो पार्टीले देश डुबायो, देश डुबायो, प्रत्येक नेपाली नेता डुबाएर।
होइन, तपाईँको चाहिँ तपाईँले गलत तपाईँले भिड्नु भएको थियो होइन, त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ यो धरानमा यदि केही भयो भनेदेखि जिम्मा चाहिँ तपाईँ चाहिँ उहाँ दुईजना
पार्टी चाहिएन, पार्टी चाहिएन हामीलाई, पार्टी चाहिएन, विकास चाहियो, धरान विकास चाहियो, हाम्रो देश विकास भएको हेर्न चाहने हामी हो।
किनभने हाम्रो धरानमा उहाँ जो तपाईँको चाहिँ प्रतिकार गरिराख्नु भएको छ उहाँहरूको लागि पनि त हामीले यो धुसेर भएको होला नि त होइन, उहाँहरूको लागि पनि होइन, उहाँहरूको लागि पनि त हामीले विकास गरिदिएको होला नि त, विकास होला नि त होइन। त्यो भएकोले गर्दाखेरि उहाँहरूले अलिकति तर त्यसरी धर्काउनु चाहिँ पाइँदैन। तपाईँ एउटा मान्छे होइन, तपाईँको अधिकार छैन के कसरी धर्काउनु? उहाँहरू होला के अरे एउटा तपाईँको चाहिँ नगरको उहाँहरू ठुल्ठुलो मान्छे होला, तर तपाईँलाई हर्काउनु मिल्छ? त्यसरी हर्काउनु मिल्छ? तपाईँ के उहाँको हली हो? कोही हली हो भने हर्काउनु मिल्छ, नत्र भने जिन्दगीमा एक बार मान्छे भएर जन्मेको छ, मर्नुसँग कोही पनि डराउँदैन। यो कुरो चाहिँ ख्याल गर्दा हुन्छ सबैले। म चाहिँ त्यही भन्छु, एक दिन मर्नु नै छ होइन, तर केही गरेर चाहिँ के अरे गइन्छ होला भन्ने मलाई लाग्छ। त्यो खालको चाहिँ गर्नु मिलेन। तपाईँले त्यस्तो हर्काउनु मिल्छ? तपाईँले के राम्रो के अरे सम्मान गरेको भिडियो लगाएर चाहिँ तपाईँलाई धर्काएको होला होइन, त्यसो गर्नु मिलेन नि त होइन, सबै एउटै होइन र। त्यो भएकोले गर्दाखेरि अलिकति तपाईँ चाहिँ तपाईँहरूको इज्जत राखेको हुनुपर्छ। तपाईँहरू भनेको तपाईँ चाहिँ एउटा राम्रो प्रचार गर्ने, संसारभरि तपाईँहरूले प्रचार गरेर नि अहिलेसम्म तपाईँ चाहिँ सबै देशव्यापी तपाईँ चाहिँ वर्ल्ड रेकर्ड राख्नु पनि हामीले के अरे सक्षम भएको छ। तपाईँहरूले गर्दा हो नि त होइन, तपाईँहरूले पनि त तपाईँ चाहिँ देशको राज्यको तपाईँ ढङ्गले तपाईँ चाहिँ कहाँ कहाँ पुर्याइदिनु भएको छ। जस्तो कि अहिले तपाईँहरूले मलाई खिचिरहनु भएको छ, यो तपाईँ चाहिँ वर्ल्डमा पुग्छ होइन। त्यो भएकोले गर्दाखेरि उहाँहरूले हेप्नु पाउँदैन, हेप्नु चाहिँ पाउँदैन, उहाँहरूले हेप्नु पाउँदैन। यदि हामीले गलत गरेको छ भनेदेखि हामीलाई कानुनी दायरामा लगेर हामीलाई कटघरीमा लाउनु सक्नुहुन्छ उहाँले, तर कसैले तपाईँ चाहिँ हलीलाई पनि अहिले धर्काउनु, एउटा घरमा बसेको तपाईँ चाहिँ एउटा घरमा बसेको नोकरलाई पनि अहिले हर्काउनु मिलेन, एउटा उसको पनि अधिकार हुन्छ। त्यो भएकोले गर्दा तपाईँलाई हर्काउँदाखेरि चाहिँ हामीलाई चित्त दुख्यो के, त्यसरी मिल्दैन के। होला तपाईँ चाहिँ उहाँ ठुलो मान्छे होला, आफ्नो ठाउँमा छ होइन, घरको वार्डमा ठुलो मान्छे होला, तर तपाईँहरूलाई हर्काउनु मिलेन उहाँले। म त सिधै भन्छु, किनभने तपाईँलाई हर्काएको सिधै हर्काएको मान्छे कि होइन, त्यसरी हर्काउनु मिल्दैन। र धरानको तपाईँ चाहिँ सबै उहाँहरू अहिले बस्नु भएको हाम्रो लागि समान हो, तर पोजिटिभ ढङ्गले मिलेर अगाडि बढ्नुपर्छ र जसले गल्ती गर्छ त्यसलाई कानुनी दायरामा लगेर तपाईँ चाहिँ कटघरीमा लाउनुपर्छ। जसले राम्रो काम गर्दैन त्यसको लागि चाहिँ तपाईँको चाहिँ जनता भनेको के हो देखिहाल्नुपर्छ। जनता भनेको के हो, जनताले तपाईँको चाहिँ सबै कुरो फेरि फैसला गर्नु पर्यो भनेदेखि अप्ठ्यारो हुन्छ। बङ्गलादेश होला, धरान बङ्गलादेश हुनु हामी नदिने हो होइन, त्यो भएको।
होइन, धरानमा चाहिँ पार्टीले चाहिँ धरानको विकास भएको देख्नु नसक्ने रहेछ, यो कुरा चाहिँ प्रमाणित हुँदैछ। हामी दिन यहाँ घाम पानी नभनिकन हामी श्रममा बितिरहेको छौँ। यो विकासको विरोध गर्नु पाउँदैन पार्टीले। यो खालको।
कदम चाहिँ ठिक लागेको छैन हामीलाई ठिक लागेको छैन है। हामी दिनरात हामी घाम पानी नभनिकन हाम्रो रहरले गरेको होइन श्रमदान, हामीले श्रमदान हाम्रो रहरले गरेको होइन। हामीले हाम्रो ठाउँ, हाम्रो सहर हामीले आफै बनाउनु पर्छ। के अरे तपाईँको सरकारको भर पर्नु हुँदैन। सरकारले सबै ऋण लिएर बनाइरहेको छ, ऋणमाथि ऋण थुपारेको छ हाम्रो टाउकोमा। त्यसैले हामी आफै उठेर हाम्रो ठाउँ बनाउनुपर्छ भनेर चाहिँ हामी यसरी लागि परेको छौँ। यो खालको हाम्रो कामलाई यसरी पार्टीले के अरे बाधा अर्जन गर्नु पाउँदैन, यो पाउँदैन, यो पाउँदैन, दुई पाउँदैन। यो त राजनीति विरोधी भयो। यस्तो भने पार्टी चाहिँदैन हामीलाई, पार्टी चाहिँदैन, विकासको विरोध गर्छ भने हामीलाई पार्टी चाहिँदैन, हामीलाई पार्टी चाहिँदैन।
पार्टी चाहिँदैन, विकास चाहियो, पार्टी चाहिँदैन।
यो खालको चाहिँदैन, चाहिँदैन। हामीलाई विकास चाहिएको, हाम्रो ठाउँ विकास चाहिएको होइन, तर विकास गर्दा गर्दा पनि विरोध गर्छ भने हामीलाई यस्तो मान्छेहरू, यस्तो नेताहरू चाहिँदैन।
योजना गरिसकेको योजनालाई नगरपालिकाको इन्जिनियर प्रयोग गरेर इस्टिमेट गर्न लाएर काम अगाडि बढाउने एउटा वैधानिक प्रक्रियामा छिराएर पहिले भइसकेको कामको पैसा भुक्तानी गर भनेर चाहिँ नि प्रमुख प्रशासकलाई भन्नुभयो। हामीले भन्यौँ त्यो पहिले काम भइसकेको अनि फेरि नयाँ चाहिँ उ सच्याएर त्यो फ्याँक्ने गर्न पाइँदैन, नगर्नुहोस्, त्यो गैर कानुनी छ, त्यसो गर्न मिल्दैन, म चाहिँ अनुगमन गर्दिनँ भनेको उहाँले चाहिँ नि अब कर्मचारीहरूलाई जबरजस्ती चाहिँ नि केही निर्देशनहरू दिनुभएछ। अनि मैले कर्मचारीहरूलाई के भनेको थिएँ भन्दा गैर कानुनी काम तपाईँहरूले नगर्नको निम्ति म अनुरोध गर्दछु। अब मैले गरेँ भने पनि, मेयर साहबले गरे पनि, तपाईँका चाहिँ नि प्रमुख प्रशासकले गरे पनि गैर कानुनी काम चाहिँ गरेको हामीले गऱ्यौँ गर्न लाग्यो भने त्यो नमान्नु, त्यो नगर्नु, त्यो पनि गैर कानुनी काम हो। संस्थागत निर्णय गरेको कामहरूलाई गर्न सकिन्छ, बजेटको किताबमा भएको कुराहरूलाई काम गर्न सकिन्छ, बजेटभन्दा बाहिर किताब हामी गर्न सकिँदैन, गर्न सकिँदैन, त्यो काम चाहिँ नगराउनुहोस् भनेको उहाँले जबरजस्ती गराउँदै हुनुहुन्थ्यो। अनि अहिले छलफल गर्न बोलाउनु भयो, कर्मचारी साथीहरूले अलिकति दुखेसो गर्नुभयो, प्रमुख र उपप्रमुख जुधेको कारणले गर्दा हामीलाई काम गर्न समस्या भयो, तपाईँहरू मिलिदिनुहोस् भनेर चाहिँ नि कर्मचारी साथीहरूले मेरोमा पहिलोचोटि डेलिगेसन आउनुभयो। अनि कर्मचारी साथीहरूलाई भने म जुधेको छैन, मैले कसैलाई केही भनेको छैन, तपाईँहरूले चाहिँ नि कम्तीमा प्रमुखजीलाई भन्नु होला, मैले त के काम अहिलेसम्म कुनै पनि कामलाई रोकेको छैन, त्यो अवैधानिक काम गरेको र जो छलफल नगरी गरेको कामको कुरा मात्रै हो भनेर मैले भन्दै थिएँ। अनि बाहिर स्क्रिनमा हेर्छु चाहिँ नि अब बाहिर मान्छे थुप्रै बोलाएको मैले देखेँ। अब त्यो चाहिँ के इसारा वा आशयमा आउनुभएको त्यो मलाई थाहा भएन, त्यो त राम्रो भएन भने मैले कि मान्छे कुट्न बोलाउनु भएको मेरो साहब भनेको हँ हँ भन्दै हुनुहुन्थ्यो। तर हाम्रो आन्तरिक अफिसियल कुराको छलफल हो त्यो, त्यो नियमसम्म छ कि छैन, कानुनी हो कि गैर कानुनी भन्ने कुरो चाहिँ हो त्यो। त्यसले गर्दाखेरि त्यो कुरामा बहस गर्न सकिन्छ भन्ने कुरा गरिएको थियो। र अहिले पनि म के भन्छु भन्दाखेरि हामीले गैर कानुनी रूपमा गरिएका काम र सम्झौतालाई हामी अनुगमन म चाहिँ गर्दिनँ, हामी गर्दैनौँ, यो हाम्रो प्रतिबद्धता हो होइन। कानुनी र कानुनसम्म ढङ्गले बजेटमा किताब भएका कुराहरूलाई हामी अनुगमन गर्छौँ, कसैलाई अहिलेसम्म रोकेका छैनौँ भन्ने कुरा तपाईँहरूको माझमा म राख्न चाहन्छु। र अब धरान उपमहानगरपालिका गुन्डागर्दी ढङ्गले वा थर्काएर हप्काएर पेलेर अनावश्यक ट्रोल बनाएर प्रचार गरेर कसैले नगरपालिका चलाउँछु भनेर नगर प्रमुखले सोच्नुभएको छ भने त्यो गलत हो। उहाँ नगर प्रमुख भएको कारणले गर्दाखेरि यहाँ सबैलाई समन्वय गरेर, सबैलाई जोडेर, सबैको भूमिकालाई चाहिँ नि प्रभावकारी बनाएर जानुपर्ने हो। तर खोइ के गर्नुभएको छ थाहा छैन उहाँले अहिले के सोचेर चाहिँ यो ढङ्गले स्टेप लिँदै हुनुहुन्छ। केही मान्छेहरू चाहिँ बाहिर अब चाहिँ नि भेला गरेर गइराख्नु भएको छ होइन, त्यो राम्रो होइन। र अब यो तरिकाले नगरपालिका चाहिँ चल्दैन होइन। अब उहाँले नै हो समन्वय गर्नुपर्ने, समझदारी गर्नुपर्ने, मिलाउनु पर्ने। म यही कुरा पत्रकार साथीहरूको माझमा जानकारी गराउँछु। धरान 16को समाधानबाट गरिएको भनेको कामको जबरजस्त भुक्तानीको निम्ति उहाँले प्रेसर क्रिएट गर्नुभएको थियो, त्यो चाहिँ हुँदैन भने। हस्, धन्यवाद। एकछिन हाकिमसँग कुरा गर्छु ल। उहाँले राम्रो स्टेप लिनुभयो भने उहाँलाई समर्थन छ, सहयोग छ। उहाँले फेरि पनि द्वन्द्व भड्काउने, मान्छे मारपिट गर्ने, हुलुरज गरेर चाहिँ नि धरान उपमहानगरपालिकामा हुलुरज गरेर काम गर्छु भने उहाँले लाग्नुभयो भने अब त्यो सपना नदेखे हुन्छ। हामी सही कामको लागि उहाँलाई समर्थन गर्दै आएको हो। गलत गर्नुभयो भने यसरी मान्छे बोलाएर अफिसमा घेर्न थाल्नुभयो भने त त्यो त राम्रो हुँदैन होइन। सरकारको नेतृत्वले त्यसो गर्न मिल्दैन भन्ने कुरा म राख्छु है त हजुर।
महानुभावहरू, यो आज चाहिँ यहाँ बजेट सिलिङ तथा
दादागिरी चल्दैन, दादागिरी चल्दैन, हर्क साम्पाङ मुर्दाबाद। श्रमदान भनेर गरेको कार्यको भुक्तानी गर्न पाइँदैन। हर्क साम्पाङ मुर्दाबाद। दादागिरी चल्दैन, दादागिरी चल्दैन, दादागिरी चल्दैन। हर्क साम्पाङ मुर्दाबाद, हर्क साम्पाङ मुर्दाबाद। दादागिरी चल्दैन, असंवैधानिक कामको बिल पास हुँदैन। हर्क साम्पाङ मुर्दाबाद, हर्क साम्पाङ मुर्दाबाद। दादागिरी चल्दैन, दादागिरी चल्दैन, दादागिरी चल्दैन। प्रक्रिया नपुगेको बिल पास हुँदैन, प्रक्रिया नपुगेको बिलहरू पास हुँदैन। दादागिरी चल्दैन, दादागिरी चल्दैन। प्रक्रिया नपुगेको बिल पास हुँदैन। दादागिरी चल्दैन। हर्क साम्पाङ मुर्दाबाद, हर्क साम्पाङ मुर्दाबाद। दादागिरी चल्दैन, दादागिरी चल्दैन। प्रक्रिया नपुगेको बिल पास हुँदैन, प्रक्रिया नपुगेको बिल पास हुँदैन। दादागिरी चल्दैन, प्रक्रिया नपुगेको बिल पास हुँदैन, प्रक्रिया नपुगेको बिल पास हुँदैन। दादागिरी चल्दैन। हर्क साम्पाङ मुर्दाबाद, हर्क साम्पाङ मुर्दाबाद। दादागिरी चल्दैन, दादागिरी चल्दैन, दादागिरी चल्दैन। हर्क साम्पाङ मुर्दाबाद। आज उपस्थित साथीहरू, उपस्थित पत्रकार ज्यूहरू र आज हामीले यो धरान जस्तो सुन्दर नगरी सुन्दर ठाउँमा एक्कासी अलिकति वैधानिक तरिकाले अलिकति केही कुराहरू आएर अलिकति समस्या सिर्जना हुन खोज्यो भन्ने हामीले सूचना पायौँ र के रहेछ भनेर बुझ्न आउँदै गर्दाखेरि यहाँ विभिन्न कुराहरू आएछन्। हाम्रो आदरणीय नेकपा माओवादी केन्द्र धरान उपमहानगरपालिकाका अध्यक्ष उद्धव लोङ्वाज्यूलाई आजको यो दादागिरी शैलीको भण्डाफोर गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रम सञ्चालन गर्नुहुने हाम्रो रबिनजीलाई। आज नगरपालिकामा जस्तो परिस्थिति सिर्जना भयो, यो परिस्थितिको हामी खेद व्यक्त गर्न चाहन्छौँ। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र यो आज धरानको नगरपालिकामा बजेटको सीमा निर्धारण समितिको बैठक भनेर बोलाइयो र जसरी जनप्रतिनिधिहरूमाथि आफ्नो आसेपासे ल्याएर जुन तरिकाले अभद्र व्यवहार गर्ने किसिमको हरकत गर्यो, यसको हामी हाम्रो पार्टी घोर भर्त्सना गर्दछ। हामी आग्रह गर्दछौँ कि यो धरान नगरपालिका सबै जनप्रतिनिधिको त्यत्तिकै उत्तरदायित्व छ। सबै जनप्रतिनिधिले त्यसरी नै जनताको अभिमत लिएर आउनु भएको छ। हामी आग्रह गर्न चाहन्छौँ, यहाँहरू जति पनि हुनुहुन्छ, मेयर, उपमेयर, वडा अध्यक्ष र जति सबै हुनुहुन्छ, यहाँहरू मिलेर यो नगरपालिकालाई अगाडि बढाउनुहोस् भन्ने हाम्रो कामना छ। तर यदि तपाईँले आफ्नो हरकत देखाउने एकल काँटे प्रवृत्ति देखाउने र अन्य जनप्रतिनिधिहरूमाथि आफ्नो आसेपासे बोलाएर अभद्र व्यवहार गर्ने, हातपात गर्नका निम्ति उत्तेजित बनाउने काम गर्नुहुन्छ भने खबरदार, यसको हामी किमार्थ स्वीकार्दैनौँ। यदि भोलि यो धरान नगरपालिकाको जनप्रतिनिधिहरूमाथि तपाईँको आसेपासेहरूले कुनै किसिमको अभद्र व्यवहार गर्यो भने त्यसको जिम्मा हामी लिन सक्दैनौँ। हाम्रो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको जनप्रतिनिधिहरू र यहाँ जति पनि जनप्रतिनिधि हुनुहुन्छ उहाँहरूमाथि कुनै किसिमको अभद्र व्यवहार गर्ने र हातपात गर्ने किसिमको हरकत गर्नुहुन्छ भने त्यसको जवाब अत्यन्तै नराम्रो हुन्छ। यहाँहरूलाई हाम्रो पार्टीले तपाईँहरूसँग आग्रह गर्न चाहन्छ, मिलेर अगाडि बढ्नुहोस्, मिल्नुहोस्, तर तपाईँहरू मिल्न चाहनुहुन्न र यस्तै हरकत गरेर नगरपालिकालाई चलाउने कोसिस गर्नुहुन्छ भने हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र यहाँ भएका राजनीतिक दलहरू तपाईँहरूको नाटक नौटङ्की हेरेर रमिता भएर बस्ने अवस्था छैन र बसिँदैन, बस्दैन। त्यो भोलिको त्यो अवस्थालाई तपाईँले जो मेयर भनेर यहाँ अभिभावकको रूपमा तपाईँ हुनुहुन्छ, तपाईँले अन्य जनप्रतिनिधिहरूमाथि तपाईँको आसेपासेहरू बोलाएर नगरपालिकाभित्र बैठक चलिरहेको अवस्थामा जुन किसिमको हरकत आज गर्नुभयो, आइन्दा फेरि पनि बैठकहरूमा यो किसिमको हरकत तपाईँको आसेपासे बोलाएर गर्नुहुन्छ भने त्यसको परिणामको जिम्मा तपाईँले लिनुपर्छ, नगर प्रमुखले लिनुपर्छ। हामी यही आग्रह गर्दै आजको हाम्रो यो जुन सीमा निर्धारण समितिको बैठक भनेर तपाईँले बोलाउनु भयो र जनप्रतिनिधिहरूमाथि तपाईँले तपाईँको आसेपासे जो श्रमदाताको नाममा यहाँ रहेर अराजक गतिविधि गर्ने जो मान्छेहरूलाई बोलाएर तपाईँले नगरपालिकाको प्राङ्गणमा जसरी उफार्नुभयो त्यो हामीले नजिकबाट निहालेका छौँ। आइन्दा फेरि पनि तपाईँले तपाईँको आसेपासे ल्याएर यहाँका राजनीतिक दल, आम धराने र यहाँका जनप्रतिनिधिलाई तपाईँले तर्साउँछु र यसरी नै म अगाडि बढ्छु भन्ने जुन किसिमको तपाईँले सपना देख्नु भएको छ भने यो सपना त्याग्नुहोला। हामी आग्रह गर्न चाहन्छौँ, तपाईँ नगर प्रमुख हो, हामीले मानेका छौँ, आम धराने जनताले मानेको छ। तपाईँले अभिभावकत्व जुन तरिकाले निर्वाह गर्नुपर्ने हो त्यसरी गर्नुहोस्, तर तपाईँले त्यसरी नगरेर जुन तरिकाको हरकत आज गर्नुभयो, आइन्दा यो किसिमको हरकत तपाईँले फेरि पनि दोहोऱ्याउनु भयो भने हामी यहाँबाट चेतावनी दिन चाहन्छौँ, हामी त्यसको जिम्मा लिँदैनौँ। सम्पूर्ण जिम्मेवारी यो नगर प्रमुखले लिनुपर्छ भन्ने आग्रह गर्दै सम्पूर्ण आज यो हाम्रो कार्य यो चाहिँ तत्काल हामीले साथीभाइलाई यहाँ जति बोलायौँ यहाँहरू आउनुभयो, सम्पूर्णलाई हामी हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दै यहाँ सम्पूर्ण मिडिया कर्मीहरूले पनि स्वतन्त्र रूपमा हिजो आम धराने जनताहरू जसरी यो धरानमा मिलेर बस्ने वातावरण सिर्जना भएको थियो, आज केही व्यक्तिहरूले उचालेको भरमा धरानलाई कसरी छेद विच्छेद गर्ने परिकल्पना योजनाहरू अगाडि आएका छन्, ती सबैको चाहिँ तपाईँहरूले पनि सूक्ष्म अध्ययन गर्नुहोला। हामी यही आग्रह गर्दै आजको यो हाम्रो चाहिँ कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आम जनसमुदायलाई हार्दिक धन्यवाद दिँदै आजको यो कार्यक्रम यही समापन भएको जानकारी गराउन चाहन्छु। हवस् त, धन्यवाद।